माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
100 रुपियाँले, एक दिनको 100 रुपियाँले कसरी एउटा परिवार काठमाडौँको आसपासमा बाँच्न सक्छ? सभामुख महोदय, यो सुकुम्बासीमाथि गरिएको अत्यन्त ठुलो अमानवीय हमला हो। अर्कोतर्फ सरकार भन्दैछ एकमुष्ट 25,000 रुपियाँ दिन्छु अस्थायी बसोबासको लागि। सभामुख महोदय, अस्थायी बसोबास त उनीहरू जहाँ बसेका थिए त्यही थियो।
सती प्रथा र कमलरी प्रथाको अन्त्य गरेको यो समाज र हाम्रो सरकारलाई म आफ्नै कार्यकालमा छुवाछुत र जातीय विभेदको अन्त्य गर्न चुनौती दिन चाहन्छु।
वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो क्रूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ।
कार्की आयोगको प्रतिवेदनले 29 किसिमका बिचौलियाहरू छन् मर्यो, तर के त्यो सन्दर्भमा अब छानबिन समिति गठन त्यतातर्फ गर्नु नपर्ने? जाँचबुझ समिति दफा गठन गर्नकै लागि न्याय प्रशासन ऐनले दफा 19 व्यवस्था गरेको छ। सम्बन्धित निकायको ध्यान पुगोस्।
र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी गरियोस्।
मान्य सदस्यहरू किन उठ्नु भएको छ? मान्य सदस्यहरू बस्नुहोस्। मैले
हामीले बारम्बार प्रश्न उठाएका छौँ। हाम्रो आफ्नो व्यक्तिगत प्रश्न नभएर जनताका प्रश्नहरू हामीले सरकारका सम्बन्धित मन्त्रीहरूलाई सोध्न चाहेका छौँ। सिमानाको कुरादेखि लिएर महँगी नियन्त्रणका कुरादेखि लिएर सहकारी पीडितलाई तपाईँको चाहिँ के अरे फिर्ता गर्दै गरेको पैसाको स्रोत के हो, कहाँबाट हामीले चाहिँ के अरे फिर्ता गर्दैछौँ भन्ने कुराहरू, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ थुप्रै प्रश्नहरू राख्न खोजेका छौँ। सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू राख्न खोजेका छौँ, तर सम्बन्धित मन्त्रीहरू सदनमा आउँदै नआउने, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, यो तरिकाले चाहिँ तपाईँको यो हाम्रो नियमावलीको 15को 2, नियमावली 15को उपनियम 2 लागू भएको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जोरदार माग छ, यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको चाहिँ के अरे भोट लिएर हामी यहाँ आएका छौँ। जनताको प्रश्न राख्ने सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो। त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय? त्यसो भएको कारणले गर्दाखेरि यहाँले कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6वटा प्रश्न हामी सोध्न चाहन्छौँ। ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ। यो सरकार यो सदनप्रति जवाफदेही नभएको त्यो चाहिँ के अरे हामीले महसुस गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि संसदीय मर्यादा अन्तर्गत जो प्रधानमन्त्रीदेखि लिएर तपाईँको मन्त्री परिषदका सबै मन्त्रीहरू यही सदनका सदस्य।
हिजो मात्रै नेपाल सरकारले एउटा गम्भीर र त्रुटिपूर्ण निर्णय गरेको छ। सभामुख महोदय, सरकार बिना तयारी भरपर्दो बसोबासको व्यवस्था नगरी आज सुकुम्बासीहरूलाई आफ्ना बसोबास गरिरहेका ठाउँबाट बाहिर निकालेको छ। अनि सरकार भन्छ यो जेठ, असार र साउन 3 महिना तिमीहरूले 15-15 हजार रुपियाँ पाउनेछौ, अर्थात् 5 जनाको परिवार, हरेक परिवारलाई सदस्यलाई 3,000। अर्को अर्थमा भन्ने भने महिनाको 100 रुपियाँले, एक दिनको 100 रुपियाँले कसरी एउटा परिवार काठमाडौँको आसपासमा बाँच्न सक्छ? सभामुख महोदय, यो सुकुम्बासीमाथि गरिएको अत्यन्त ठुलो अमानवीय हमला हो। अर्कोतर्फ सरकार भन्दैछ एकमुष्ट 25,000 रुपियाँ दिन्छु अस्थायी बसोबासको लागि। सभामुख महोदय, अस्थायी बसोबास त उनीहरू जहाँ बसेका थिए त्यही थियो। स्थायी प्रबन्धका लागि अब सरकारले नयाँ व्यवस्था गर्नुपर्नेमा उसले अहिले जबरजस्ती त्यहाँ बसोबास अस्थायी बसोबास गरिरहेको ठाउँबाट बाहिर निकालेको छ। होल्डिङ सेन्टरहरूमा अत्यन्त अमानवीय ढङ्गले उनीहरू बाँचिरहेका छन्। सुत्केरी महिलाको कुपोषणको शिकार भएका छन्। युवाहरूलाई मानसिक स्वास्थ्यको समस्या भएको छ। बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। उच्च शिक्षा हासिल गर्ने युवाहरू पनि अत्यन्त अप्ठ्यारोमा छन्। महिला पुरुष अलग अलग ठाउँमा राखिएको छ। परिवार एकै ठाउँमा बस्नुपर्ने प्रबन्ध समेत गरेको छैन सर सभामुख महोदय। यसरी अव्यवस्थित ढङ्गले यी होल्डिङ सेन्टरमा राखेको कुरा अत्यन्त अमानवीय छ र सरकारले त्यसमाथि यो 15,000को जीविकाको कुरा 3 महिनासम्म अनि 5,000 रुपियाँ 25,000 रुपियाँ एकमुष्ट बसोबासको लागि दिएको कुरा गलत छ। यो चिज तुरुन्त सच्याओस्। र अन्तमा सभामुख महोदय, 1 मिनटमा समय लिन चाहन्छु। अन्तमा हामीले यस खालको प्रबन्ध।
समय सकिसक्यो मान्य सदस्य।
हम जे बाजऽ जा रहल छियै से बहुत चीज अहाँके समझमे नहि आयत, लेकिन सुनऽमे नीक लागत, कैलाकि ई देशमे 35 लाख नेपाली ई भाषा बजै छै, मैथिली भाषा। जनकपुर 72 कुण्ड 52 कुटीके शहर छै। जेना काठमाडौँ उपत्यकाके लेल गुठी संस्कृति, कुटी संस्कृति गुठी एतऽके लेल महत्त्वपूर्ण छै, तेहने जनकपुरके लेल कुटी संस्कृति महत्त्वपूर्ण छै। लेकिन ओ कुटीके जमिन सब सुरक्षित नहि छै। लगभग 950 बीघासँ बेसी अपचलन भऽ गेल छै। ओ जमिन सब ओकरा सबके सुरक्षित राखऽके छै। ओ सुरक्षित राखऽके क्रममे एकटा आवश्यक अनुसन्धान समिति यथाशीघ्र बना कऽ सबके सूचीकृत करऽके छै, व्यवस्थित करऽके छै, ताहिके बाद संरक्षित कऽ कऽ सदुपयोग सेहो करऽके छै। एहिमे सम्बन्धित जिम्मेवार पक्षके ध्यान आकर्षणके लेल अनुरोध करै छी। धन्यवाद।
माननीय सदस्य।
सम्माननीय सभामुख महोदय, केही दिन अघि मध्यबिन्दुका सुमनको बुल्गेरियामा मृत्यु भएको खबर आयो। त्यस्तै विनय त्रिवेणीका धनबहादुर साउदीमा अल्पत्र छन्। पीडित परिवार अलमलमा छ, तत्काल कसलाई गुहार्ने, कहाँ जाने? यो पीडा धनबहादुर र सुमनको मात्र होइन, आज हजारौँको छ। विदेशमा नेपाली घाइते हुँदा, जेल पर्दा, मृत्यु हुँदा वा ठगीमा पर्दा तत्काल समन्वय गर्ने संयन्त्र खोइ। आज पनि शव ल्याउन, घाइतेलाई उपचारका लागि व्यवस्था गर्न र अल्पत्र नेपालीको उद्धार गर्नका लागि मन्त्रालयदेखि दूतावाससम्म चिने जानेको मान्छे खोज्दै लामो प्रक्रियामा अल्मलिनुपर्ने अवस्था छ। दूतावास नै नभएको ठाउँमा अवस्था झन् जटिल छ। तसर्थ विदेशमा भएका लाखौँ नेपाली र सम्बन्धित परिवारको सहजै पहुँच हुने गरी एउटा डेडिकेटेड निकाय स्थापना गरी 24 घण्टा सक्रिय रहने इमर्जेन्सी हेल्प सेन्टर र एउटा छुट्टै हेल्पलाइन नम्बर तत्काल सुरुवात गरियोस्, जहाँ श्रमिक र परिवारले सम्पर्क गर्दा मेरो राज्य, मेरो अभिभावक मेरो साथमा छ भन्ने आभास होस्। रेमिटान्सले देश धान्ने तर सङ्कटमा श्रमिक र श्रमिकको परिवार एक्लै हुने अवस्था।
सम्माननीय सभामुख महोदय, 47 सालदेखि आजसम्मका उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भनेर सरकारले जे गरिरहेको छ यो ठिक छ, तर म संविधानको धारा 153 को 5 र 6, न्याय परिषद ऐन 2073 को दफा 19 को प्रावधानतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्छु। कार्की आयोगको प्रतिवेदनले 29 किसिमका बिचौलियाहरू छन् मर्यो, तर के त्यो सन्दर्भमा अब छानबिन समिति गठन त्यतातर्फ गर्नु नपर्ने? जाँचबुझ समिति दफा गठन गर्नकै लागि न्याय प्रशासन ऐनले दफा 19 व्यवस्था गरेको छ, सम्बन्धित निकायको ध्यान पुगोस्। दोस्रो कुरा, न्याय परिषद ऐन 2073 को दफा 29(3) तर्फ म सम्बन्धित निकायको ध्यान जाओस् भन्छु। न्यायाधीश र उसको परिवारको सम्पत्ति गोप्य रहने कानुनी व्यवस्था गरिएको छ। यो संविधान र प्रचलित कानुनभन्दा विपरीत।
सम्माननीय सभामुख महोदय, हामीलाई पाइला पाइलामा सुरक्षा चाहिने, तर स्वयं सुरक्षाकर्मी नै असुरक्षित भएको चिन्ता कसले गर्ने? 24 घण्टा दिनरात ज्यानको जोखिम लिएर लेफ्ट राइट गर्दा पनि तलबले जान पाल्न पुग्दैन। 15-15 वर्षसम्म प्रमोसन हुँदैन, मान्छे डिप्रेसनमा जाँदैन। अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरूले धेरै ठुलो कुरा केही मागेको होइन। ए 16 वर्ष राज्यको सेवा गरेपछि त घर जान देऊ न, बरु पेन्सन 20 वर्षमा देऊ, 4 वर्ष अन्त दुःख गर्छौँ, आफ्नो परिवारलाई सुरक्षित गर्छौँ भनेर यति माग्दा पनि राज्यको कान जो यतिका वर्षसम्म बिरामी भइरहेको छ। म गम्भीर ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु, खास गरी गृह मन्त्रालयको। राष्ट्रसेवक पनि मान्छे हुन्, उत्प्रेरणा उनलाई पनि चाहिन्छ। धन्यवाद।
म एउटा यस्तो प्रश्न सोध्दैछु कि सरकारलाई के प्रश्न सोध्न नपाउने हो? डाडु पन्यु तेरो हातमा हुन्छ, सरकार तेरो हातमा छ, कसलाई सुनाएको कसलाई सोधेको भन्ने एउटा रोइलो चलिरहेछ कि। यदि मैले सरकार हाम्रो हो भने प्रश्न सोध्न पाउने कि नपाउने? र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी गरियोस्। शहीदको बलिदान र घाइतेको पीडालाई केवल सम्मान मात्र होइन, व्यवहारिक रूपमा पनि न्याय दिने सम्मान गरियोस्। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा मनसुन सुरु हुन अब केही दिन बाँकी छ। खोला तटीय क्षेत्रबाट नागरिकलाई बचाउँदा यहाँ केही रुवाबासी छ, किनकि सुकुम्बासीका नाममा 36 वर्षदेखि राजनीति गर्नेहरूको खेलो फड्को सकिँदैछ। उता स्थानीय तह र प्रदेशमा उहाँहरूकै दबदबा छ। डाँडा काँडामा हचुवा तालले डोजरे प्लटिङ चलिरहेको छ। 2 हप्ता अघि 15 मिनट पानी पर्दा डाँडामाथि प्लटिङले थुपारेको माटो बगाएर सूर्यविनायकका विभिन्न स्थानमा स्थानीयको घर घरमा पस्यो, स्थानीयको खेती नष्ट गर्यो। अब मध्य बर्खामा के होला? वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो क्रूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो।
सम्माननीय सभामुख महोदय, रोल्पामा चुलो छोएको आरोपमा 11 वर्षीय खगेन्द्र विकमाथि निर्मम कुटपिट, सुर्खेतमा 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या, 22 वर्षीय श्रीकृष्ण विक खुर्कोट प्रहरी हिरासतमा मृत फेला, कटरियामा 55 वर्षीय अकल्या देवी मुसरीनलाई बोक्सीको आरोपमा जबरजस्ती मलमूत्र खुवाइयो। सुन्दा कुनै क्राइम थ्रिलर चलचित्रको काल्पनिक कथा जस्तो लागे पनि यो तपाईँ हामी बाँचिरहेकै समाजमा दलितले हरेक दिन भोगिरहेको यथार्थ हो। अझै पनि जातीय हिंसालाई दलितको मात्रै मुद्दा ठान्ने, नसुने नदेखे झैँ गर्ने हाम्रो समाजको दोषी चस्मा अब खोल्ने बेला आएको छ। सदियौँदेखि संरचनागत विभेदमा पिल्सिएको दलित समुदायलाई क्षमा याचना त्यति बेला मात्रै स्वीकार्य हुन्छ जति बेला त्यो ठोस क्षतिपूर्तिसहित आउँछ। अन्त्यमा सती प्रथा र कमलरी प्रथाको अन्त्य गरेको यो समाज र हाम्रो सरकारलाई म आफ्नै कार्यकालमा छुवाछुत र जातीय विभेदको अन्त्य गर्न चुनौती दिन चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको ले लेख्नुभएको कविता सङ्ग्रहबाट दुई हरफ उद्धृत गर्न चाहे। सहरभित्र करले बाँच्न दिएन रे, गाउँघरमा थरले बाँच्न दिएन रे। धन्यवाद।
कोहलपुरमा नयाँ डेटा सेन्टरको सञ्चालन गरी सर्भर डाउन न्यूनीकरण गर्ने कार्य सरकारले उच्च प्राथमिकतासहित अगाडि बढाएको छ। उच्च क्षमताका डेटा सेन्टर र सार्वजनिक डिजिटल इन्फ्रास्ट्रक्चर विकास गरी नेपाललाई टेक हबको रूपमा अघि बढाइनेछ। सूचना प्रविधि निर्यात उद्योगलाई वित्तीय सहुलियत, लगानी सहजीकरण, सहकारी सहलगानी सहित अनुसन्धान तथा नवप्रवर्तन खर्चमा कर प्रोत्साहनको रूपमा उपलब्ध गराइनेछ। नीति तथा कार्यक्रमकै व्यवस्था मैले स्मरण गराएँ। माननीय प्रमिला कुमारी कच्छदारले नीति तथा कार्यक्रममा दुर्गम स्थानमा इन्टरनेट नचल्दा सरकारी कार्यालयको सर्भर डाउनको समस्याले डिजिटल नेपालको सपना कतै कागजमै सीमित हुने त होइन भनेर प्रश्न गर्नुभएको थियो। त्यसो हुन नदिनेमा सरकार पूर्ण प्रतिबद्ध छ। अभूतपूर्व गतिमा, अभूतपूर्व लयमा यो देशको डिजिटल ट्रान्सफर्मेसनको लागि सायद यतिको गतिमा योभन्दा अगाडि कुनै पनि सरकार लागेको थिएन। यही कुरा अनुभूत गर्ने गरी हामी यो देशको डिजिटल ट्रान्सफर्मेसनको लागि हरेक दिन, हरेक हप्ता, हरेक महिना काम गर्नेछौँ र त्यो अनुभूत गराउने जिम्मेवारी पनि सरकारले लिएको छ। उच्च प्राथमिकताका क्षेत्रहरूमध्ये यो डिजिटल ट्रान्सफर्मेसन पनि भएको कुरा जानकारीमा आएकै कुरा छँदैछ। एकीकृत डेटा व्यवस्थापन केन्द्र, डेटा रिकभरी सेन्टर हेटौँडाको क्षमता अभिवृद्धि तथा कोहलपुरमा नयाँ डेटा सेन्टरको सञ्चालन गरी सर्भर डाउन न्यूनीकरण गर्ने कार्य सरकारले उच्च प्राथमिकतासहित अगाडि बढाएको छ।